सजन श्रेष्ठले सबैभन्दा बढी रोस्ट त सायद मलाई नै हाने होला होइन, तर म रोस्ट कमेडी बुझ्छु होइन, तर नेपालमा अलिक बुझ्दैन क्या। यो मामलामा पनि त्यही भएको जस्तो लागिरहेको छ मलाई, किनभने रोस्ट हान्ने जस्तै सजन श्रेष्ठले मलाई रोस्ट हान्थ्यो, बेटी कान्छाले रोस्ट हान्थ्यो होइन। अहिले आएर अहिले चाहिँ कमेडी दरबारमा मलाई बढी रोस्ट हानिरहेको हुन्छ। तर हाम्रो नेपाली जनता चाहिँ के छ भने होइन, त्यो रोस्ट कमेडीमा नि होइन, ए जैकिसन त साँच्चीकै त्यही हो कि भन्ने त्यो सोध्दो रहेछ क्या मान्छेहरूले। यो कारणले गर्दा यो विवाद आएको हो होइन। जस्तै त्यो यो विवाद आएपछि मैले त्यो इन्टरभ्यू हेरेँ, त्यो जुन सजन श्रेष्ठ पुरै हेरेँ मैले होइन।
पुरै हेर्नुभयो?
पुरै हेर्दाखेरि होइन सजन श्रेष्ठलाई अहिले जुन व्यवहार गरिराखेको छ होइन, एकदमै त्यो अति नै गरिराखेको छ होइन।
पारिवारिक केसमा पनि त गयो नि त होइन?
त्यसमै नै आउँछु म, त्यसमै आउँछु होइन। त्यो चाहिँ अलिकति गलत भयो कि जस्तो लागिरहेको छ, किनभने मैले त्यो इन्टरभ्यू पुरै हेरेँ, त्यो अलिकति त्यो सबको टार्गेट गरेको चिज चाहिँ कहाँनिर लाग्छ भने त्यो गीत अलिकति त्यो के के आएको थियो नि त त्यहाँनिर जस्तो लाग्छ होइन।
हजुर,
तर पुरै इन्टरभ्यू हेर्दा चाहिँ होइन, उसले के सागर, कुमार सागर होइन, कुमार सागरजीको उहाँले धेरै प्रशंसा पनि गर्नुभएको छ।
कुमार, हजुर।
त्यो चिज चाहिँ आएन क्या। नेपालमा नेगेटिभ पोइन्टलाई मात्रै हेरिन्छ क्या। सजनले मैले त्यो पुरै इन्टरभ्यू हेरेँ, उसले भनेको छ एउटै चस्मा लगाइरहन्छ अरे कुमार सागरले के, अनि के अरे उसलाई त्यो चस्माप्रति मोह रहेछ एकदमै होइन, सिम्पल मान्छे होइन, एकदमै मनको मान्छे, एकदमै राम्रो उसले तारिफ पनि गरेको छ क्या। तर मान्छेहरूको टार्गेट कहाँ हो भने त्यो गीत बिगारेर गायो भन्ने टाइपले होइन। एउटा उनीहरू उसको कामै रोस्टिङ हो, त्यो गीत जति रोस्ट हानेको छ त्योभन्दा बढी रोस्ट त हामीलाई हान्छ नि कलाकारहरूलाई। यो चिजमा मान्छेले बुझ्दैन क्या। त्यही भएर अनि सबभन्दा दुःखको कुरो चाहिँ ल उसले सजनको हिजोको एउटा भिडियो पनि मैले हेरेको थिएँ कि ओके मबाट गल्ती भयो भने होइन, मलाई हान्नुहोस्, मलाई ठोक्नुहोस्, मेरो परिवारलाई किन छुन्नुहुन्छ भनेर एकदमै सजनले भन्दाखेरि हो जस्तो पनि लाग्यो कि। उसको तिनजना बिहा भएर गइसकेको दिदीहरूको होइन फोटो समेत राखेर होइन,
हजुर,
तेरो तिनटै दिदीबहिनीलाई होइन एउटै कोठामा राखेर डट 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 लेखेको छ कि। त्यो चाहिँ कुन खालको रोस्टिङ हो त त्यो?
अपशब्द चाहिँ
त्यस्तो चिज मलाई पनि धेरैचोटि परेको छ क्या। हामी कहाँबाट कहाँ पुगिरहेको छौँ कि हामी नेपालीहरू। पहिला पहिला संसारमा खुकुरी नचाएको भरमा होइन वीर गोर्खाली भनेर संसारभर नाम राखेको हाम्रो पुर्खाहरूले हो। अहिले आएर होइन यस्तै चिजले सामाजिक सञ्जालमा फोहोरी कमेन्ट गर्ने नेपाली भनेर चिन्छौँ कि
यो विषयमा तपाईँको कुरा भयो सजनजीसँग? यो विवाद भएपछि?
छैन। अस्ति म त्यहाँ गएको थिएँ सजनको अफिसमा, त्यहाँ मेरो एउटा हाम्रो के देवकोटा हाम्रो एस्ट्रोलोजर हुनुहुन्छ, एस्ट्रोलोजर कि के भन्छ त्यो ट्यारोट कार्ड पढ्ने के, दिपिका देवकोटा, उहाँको इन्टरभ्यू उहाँकै अफिसमा भएको थियो सजनको होइन।
हजुर हजुर,
अनि मैले त्यहाँ सजन छ भने त्यहाँ राखिराखेँ, म आउँदैछु भनेर भनेको थिएँ, तर म जानु ऊ निस्किनु भएछ कि, भेट चाहिँ भएन होइन।
ए हजुर,
त यो दुःखद कुरा हो। उसले माफी पनि मागिसक्यो सजनले, मनदेखि माफी मागेको छ। कति मान्छेले मुखले माग्दा ओके सरी भनिदिन्छ नि त, त्यो होइन, सजनले मनदेखि सरी मागेको छ कि भनी होइन, छोडिदिउँ म यसमा, किनभने सजन एउटा कलाकारै हो। अझ एउटा कुरो म हाम्रो कुमार सागरजीलाई होइन यो केसले अझ बढी चिनायो। मैले मलाई पहिला थाहा थिएन, उहाँको गीत चाहिँ सुनिरहेको रहेछु, धेरैचोटि सुनिरहेको छु।
हजुर। बिस्तारै राइज हुँदै हुनुहुन्थ्यो होइन, राइजिङ स्टार।
उहाँको गीत चाहिँ मैले दुई चारवटा सुनेको रहेछु, तर कुमार सागरले गायो भन्ने थाहा रहन्छ। मैले ए सजन श्रेष्ठको केसदेखि मैले होइन ए कुमार सागरजी पनि हुनुहुँदो रहेछ भनेर मैले त्यसपछि उहाँको धेरै कन्सर्टहरू हेरेँ, दामी गाउनु हुँदो रहेछ होइन। उहाँको फ्यान फलोवर देखेर म त छक्क परेँ यार, कुमार सागर तगडा मान्छे रहेछ भने त्यहाँबाट थाहा पाएँ मैले।
जस्तो अहिले यो केसमा दुईवटा कोणबाट हेरिँदैछ होइन, एउटा कम्युनिटी त छँदैछ नेवार कम्युनिटीको होइन, नेवार समुदायको भनौँ न, हजुर, त्यो समुदायको टोन चाहिँ अलिअलि त्यस्तै हुन्छ नि होइन, तोते तोते जस्तो भन्छौँ हामी, अलिक फरक टाइपको हुन्छ हामीले बोल्ने भन्दा पनि भन्छौँ।
टटर र मम आउँछ भन्ने कुरो
अनि सजनजी आफै पनि त्यही समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। यदि यो ठाउँमा चाहिँ अर्को कुनै समुदायको मान्छे हुन्थ्यो भने के हुन्थ्यो होला भन्ने पनि भइरहेछ नि त होइन।
आगो बल्थ्यो, आगो बल्थ्यो। सजन श्रेष्ठको ठाउँमा सजन शाह भइदिए भए के हुन्थ्यो होला होइन, सजन मगर भइदिए भए के हुन्थ्यो होला।
एकजनालाई जे
अलिकति एउटा जातीय द्वन्द्व नै सिर्जना हुने परिस्थिति पो आउने रहेछ क्या। यो हेर्दा चाहिँ डर लाग्यो, किनभने होइन हामी गणतन्त्र भन्छौँ होइन, जनता बोल्न पाउँछौँ अरे, तर कहाँ चाहिँ के चाहिँ बोल्न पाउँछौँ क्या। केपी ओलीको बारेमा विरोध गर्यो भने एमालेका मान्छेहरू आएर गाली गर्छन्, शेरबहादुर देउवाको बारेमा बोल्यो भने काङ्ग्रेसका मान्छेहरू आएर गाली गर्छन्, रवि लामिछानेको बारेमा बोल्यो भने राजसभाका मान्छेहरू आएर गाली गर्छन्, त्यहाँ त झन् अडिङ्गाल जसरी आउँछन्। मधेसी दलको बारेमा बोल्यो भने मधेसी दलका मान्छेहरू आउने, कलाकारको बारेमा बोल्यो भने कलाकारका झोले झाम्टेहरू आउने। यहाँ बोल्न चाहिँ यो गणतन्त्र चाहिँ कहाँबाट भयो त अब?
त्यही त, जस्तो यसमा चाहिँ
जस्तै त्यो इन्टरभ्यू मलाई पुरै हेरेँ होइन, पुरै हेर्दा चाहिँ म हेर्दै जाँदाखेरि होइन, यति चिजमा किन यत्रो लफडा भयो भन्ने हेर्दै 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 गएँ। त्यो गीतको बेलामा मलाई जहाँसम्म लाग्छ तिनै अब्जेक्सन बढी भयो होइन, नत्र अरू त होइन धेरै धेरै धेरैचोटि कुमार सागरको हाम्रो सजन श्रेष्ठले तारिफ नै गरेको छ।
जस्तो अपशब्द भन्दा पनि त्यो समुदायको टोनलाई चाहिँ अलिकति व्यङ्ग्यात्मक शैलीमा प्रयोग गरियो भन्ने नै त हो होइन?
व्यङ्ग्यमा जे पनि हुन्छ नि। आजभन्दा धेरै वर्ष अगाडि मदन कृष्ण हरिवंश दाईहरूले नै गर्नुभएको छ त, मैले गरेको छु। मैले बद्रीबहादुरमा तामाङ टोनमा बोलेको छु। अब त्यहाँ मलाई ठोक्न आउनु त अब होइन, कोहीले अब नेवारी टोनमा बोला, हाम्रो का बेमान भन्नेले त्यस्तो सत्यमा त वर्षौँदेखि नै बोलिरहेछ होइन। इन्डियातिर नै हुन्छ नि, कोहीले भोजपुरी टोनमा बोल्छन्,
जस्तो हाकुकाले पनि त फेमस छ होइन, हाकुकाले रोडमा
हाकुकाले सौगात मल्ल। अनि अहिले आएर चाहिँ किन भयो म एकदम छक्क परिरहेको छु। यहाँ अब्जेक्सन उठाउनु पर्ने त जुन त्यो सजन श्रेष्ठको परिवारको फोटो राखेर उसको तिनजना दिदीलाई होइन एउटै कोठामा राखेर डट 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 गर्छु भनेर ल्याइने, त्यसलाई चाहिँ कारबाही गर्नु पर्यो
हो। अपूर्वाजीले पनि जोडेको केस चाहिँ ठ्याक्कै यहीँनिर छ होइन। एउटा यो छँदैछ, एउटा चेलीबेटी अथवा एउटा परिवारमाथि हमला हुनु नै त्यो दुःखद नै छ। यो सजन श्रेष्ठलाई सकाउन चाहिँ केही मान्छे लागेको हो नियोजित रूपमा पनि भन्दो रहेछन्, तपाईँलाई त्यस्तो लाग्छ?
लाग्छ। सजन श्रेष्ठ अलिकति फेमस छ नि त यहाँ नेपालमा, अलिकति राइज भएपछि मान्छे दुश्मन अटोमेटिक बन्छ क्या। सजन श्रेष्ठको अहिले युट्युबमा थोरै प्रोग्रामहरू मात्रै चल्छ, एउटा चुल्ठेको चल्छ, चुल्ठे अङ्कलको, एउटा सजनको चल्छ, एउटा त्यही कमेडी दरबार चल्ने हो होइन, यस्तो छ। अरू तिम्रो हाम्रो युट्युब त त्यही आया राम गया राम भनेको थियो होइन। अब सजनको जे हाले पनि चलिरहेछ, स्पोन्सर पाइरहेछ, भन्या भन्या कलाकार आइरहेछ। अनि अलिकति त्यहाँ म यो नेवार समुदाय सम्पूर्णले गर्यो भन्दिनँ कि, मैले धेरै सामाजिक सञ्जालमा हेरिरहेको छु होइन, नेवार समुदायकै मान्छेहरूले होइन सजन श्रेष्ठमाथि होइन अन्याय भयो, धेरै भयो भनेर उहाँहरूले भनिरहनु भएको छ। सबको कतिले बोलेर हाल्नु भएको छ, कतिले लेखेर हाल्नु भएको छ होइन। गल्ती नै भए भए पनि उसले सरी भन्यो त के मार्ने नै हो त सजन श्रेष्ठलाई, छप्काइदिने नै हो त?
केसै दर्ता भइसक्यो भने चाहिँ कानुनी प्रक्रियामा अगाडि बढिसक्यो होइन।
नेपालको कानुन दैवले नजानु नि त्यही हो। नेपालको कानुनले त ऊ एउटा के अरे जेलमा बसेको एउटा नेताले, जिउँदै मान्छे पोल्ने नेताले एउटा फिल्म रोकाइदिन सक्छ? के फिल्म रे त? लाज शरणम हो, त्यही फिल्म जस्तै सिचुएसन भयो क्या, लाज शरणम भने नि।
लास्ट भर्खरै सेन्सर पास भयो, अब चल्ने भयो,
गणतन्त्र आयो भन्छ, बोल्न चाहिँ बोल्न पाउँछ भन्छ, बोल्न पाउँदैन, बरु राजाकै तन्त्रमा बोल्न पाइन्थ्यो। अनि यस्ता के अरे होइन तिनजना दिदीबहिनीको फोटो राखेर तेरो दिदीबहिनीलाई होइन एउटै कोठामा राखेर डट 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 गर्छु भन्दाखेरि राजाको शासन भए होइन त्यो मान्छेलाई होइन पाताल मुनि लुकाए भए पनि होइन समाएर जलडामा समाएर ल्याएर कारवाही हुन्थ्यो क्या त्यो बेलामा। अहिले त गणतन्त्र भन्छ होइन, अब केही बोल्न नपर्ने एउटा उनीहरू कामै रोस्टिङ हो। त्यसमा त म कमेडी दरबारको मान्छेहरूलाई त एक एकलाई म मुद्दा हाल्न सक्छु त्यसमा,
हरेक एपिसोडमा हाल्नु पऱ्यो।
मलाई कम उडाउँछ। र अब यो घटनाले होइन सजन श्रेष्ठ, बिटी कान्छा लगायत होइन कमेडी दरबारका मान्छेहरूले पनि एउटा पाठ चाहिँ सिक्नुहोस्, मान्छेलाई उडाउँदाखेरि के हुँदो रहेछ भनेर। मैले कति झेलिरहेको छु होला होइन, उनीहरूले कमेडी दरबारमा मलाई उडाइदिरहेको हुन्छन्, सजनले कहिले कता उडाइरहेको हुन्छ, बिटी कान्छाले कता उडाइरहेको हुन्छ। अनि मेरो अलिकति इमेज अलिकति हल्का हुनुको कारण यही हो नि त। म रिसाउन्न फेरि, रोस्टिङ कमेडी मैले बुझाएको छु, ए पुगेन अझ हान भनिदिन्छु म त। बिकीले श्रद्धाले मलाई बेलामा फोन गर्छ होइन, दाइ रिसाउनु भएको त छैन, ए छैन गर तिमीहरूको गरी खाऊ भाइ भन्छु कि म। तर उहाँहरूले पनि एउटा चिज बुझ्नु जरुरी छ कि अब कसैलाई रोस्टिङ हान्दाखेरि यस्तोसम्म पर्दो रहेछ भन्ने यो केसले भयो नि त। तर मैले त होइन मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर जस्तो भयो क्या। कमेडी दरबारमा एकचोटि प्रकाश सुवेदी चुल्ठे अङ्कलले हाम्रो होस् के अरे नम्रता श्रेष्ठलाई उसले पनि लास्टमा एउटा सानो रोस्टिङ हान्दै थियो कि, अलिक छोटो लुगा लगाइरहेको थियो, तपाईँलाई यो पुसमाघमा जाडो हुँदैन भनेको थियो होइन। आमामामा त्यहाँ खन्यायो सबैजना, त्यहाँ महारानी गौरी मल्ल खन्याएको थिएँ, यस्तो यस्तो ए पुरा नारी कार्ड भन्छ नि, वुमन कार्ड खेलिदिइहाल्यो थिएँ। हामीलाई त्यत्रो रोस्टिङ हान्न हुने प्रकाश सुवेदी चुल्ठे अङ्कलले अलिकति हल्का त्यो एउटा स्विट ऊ हो नि त रोस्टिङ त गर्दाखेरि सबै कमेडी दरबारै खन्डेर आयो क्या। अनि ऋषि धमलाकोमा आउँछ प्राइम टेलिभिजनमा, अनि ऋषि धमलामाथि रोस्टिङ हान्दा चाहिँ रातारात के अरे एडिटिङ गर्न जाने फेरि, त्यस्तो नि हुन्छ त रोस्टिङ। र यो चिजले होइन रोस्टिङ गर्ने कलाकारहरूले पनि अलिकति पाठ सिक्नु जरुरी छ। हामी कति सहेर बस्दिरहेछौँ।
क्यारिकेचरको जमानै जाला कि भन्ने माग्ने बुढाको एउटा स्ट्याटस थियो, त्यस्तै होला भन्ने डर होइन।
ऊ अस्ति फिल्ममा भएन त के अरे त्यो के आलम, मोहम्मद आफ्ताब आलमको गेटअप धुर्मुसमा मिल्यो अरे, मिल्यो त मिल्छ त। मैले फिल्म बनाएँ भने त होइन पहिला के अरे इँटा भट्टामा पोल्या भन्थ्यो नि, भिलेनलाई त्यही रोल दिन्छु म, कसले रोक्छ मलाई?
के अरे राजाकै शासन राजतन्त्र हुँदा नि रोकिँदैन क्या। भएको चिज समाजमा फिल्म भनेको समाजमा भएको घटनालाई देखाउने हो, समाजको दर्पण हो, समाजको ऐना हो। तर यहाँ त होइन जे पायो त्यही गरिरहेको छ। अब यो सजनको केसमा चाहिँ होइन म त्यही भन्छु होइन, सजनले खासमा उसलाई होइन मैले त पुरा इन्टरभ्यू हेरेँ, म सबैलाई पुरा इन्टरभ्यू हेर्न अनुरोध गर्न चाहन्छु।
सजनजी र समुदायलाई के भन्नुहुन्छ त अन्त्यमा
यो इन्टरभ्यू नि पुरै हेरेर मात्रै गर्नु होला, फेरि मलाई पनि ठोक्ला फेरि।
होइन?
मैले त पुरै इन्टरभ्यू हेरेँ होइन, सजनले मैले चाहिँ होइन मोस्ट अफ the time उसकै तारिफ गरेको थिएँ कि एकदम नर्मल मान्छे, एकदम त्यो हाइफाई नभएको, एकदम होइन जोसँग नि घुलमिलिन सक्ने यस्तो बनाएको छ त्यो बिचरा सजनले। सजनले रोस्टिङ हान्ने त मलाई हो क्या पहिलेदेखि।
तपाईँको त थुप्रै भिडियो बनाएछ क्यारे होइन?
ए कति कति उसको मेरो परिरहन्थ्यो, ऊ उताबाट हानिरहन्थ्यो, म यताबाट हानिरहन्थेँ होइन, त्यो भइरहन्थ्यो।
इन्टरभ्यू त छँदैछ, भिडियो पनि।
तर हामी भेट्दाखेरि एकदम दाजुभाइ नै हो, म एकदम मेरो प्रिय भाइ हो सजन श्रेष्ठ। तर उसले त्यो हिजो भिडियोमा हेर्दा उता होइन त्यो के अरे डिप्रेसन सम्बन्धी औषधि समेत खाइरहेको रहेछ बिचरा। यस्तो सिचुएसनमा उस्तै मान्छे हो भने त बिग सुसाइड हान्थ्यो नि को जिम्मेवारी हुन्छ यार। अनि अर्को कुरो आफूलाई भन्दाखेरि केही पनि हुँदैन क्या, त्यो सजनले जुन भनेको छ नि त्यो म आफूले पनि फिल गरेको कुरो हो नि त। म पटक पटक त्यो भइरहेछ क्या, मबाट नि कहिलेकाहीँ केही होला होइन, त्योभन्दा मलाई गाली गर्ने हो नि त होइन, मेरो घरका मान्छेहरूलाई सबै, सजनको त दिदीबहिनीलाई मात्र छ, मेरो त होइन भान्जा भान्जी सबै
परिवारमा जानु भएन भन्ने कुरा न होइन?
जानु भएन। एक्लै पर्दा अर्कोले बोल्दैन, सजनलाई पर्दाखेरि तिमीले भन्यो लग्यो म बोल्छु भन्थेँ मैले, मलाई पर्दा यहाँ कोही पनि बोल्दैन। पहिला पल्साको केसको बेलामा मेरो शाखा सन्तानलाई टार्गेट बनाएको थिएँ, ग्याङ मिलेर, बाउलाई सम्झ, बाउलाई सम्झ, बाउलाई सम्झ, मेरो छोरी त्यो बेला बिरामी भएर पुरा सिकिस्त बिरामी भयो होला नि, बाउलाई सम्झ, बाउलाई सम्झ, कमेन्ट, टिकटक, फेसबुक, इन्स्टा सबैतिर एउटा ग्याङ खनाइएको थियो। हालसालै केही समय अगाडि नै त्यस्तै भएको थियो। यो चिज म रिलेट गर्छु क्या सजनको, किनभने म एक्लै जोसँग भेट्न सक्छु नि त, घर मैले गर्दा घर परिवारलाई किन गाली खुवाउने भन्ने हुन्छ नि त।
अलि अगाडि
अब जस्तै त्यो के ताम्राकार, मैले नाम पनि याद गराएको थिएँ, त्यो लेख्ने क्या तिनजना दिदीबहिनीलाई एउटै कोठामा राखेर ऊ गर्छु भन्ने समथिङ के ताम्राकार थियो, मैले नाम बिर्सेँ, त्यसलाई किन कारवाही हुँदैन क्या। सजनले त्यो भिडियोमा म केस गर्दैछु भनेको थियो होइन, केस गरिहाल सजन,
सम्म त भयो पनि होला होइन, उहाँ जाने भन्ने नै कुरा थियो।
जानुपर्छ क्या त्यसमा। एउटा कुरो मैले नखोला मात्र होइन, पहिला त पल शाहकोवाला केसमा मैले 9-10 जनालाई उहाँ के अरे जम्का भेटमा समाएर थुतेर कुट्दाखेरि तिमीहरू पनि थियो, तर मैले बाहिर मात्र नलाइदिएँ। र अब हालसालै यो बाह्र गाउँवाला केसमा विराज भट्ट समीर भट्टवाला केसमा त्यो बेला नि मैले होइन तिनजनालाई त समाएर ल्याएको थिएँ नि, मसँग त भिडियो पनि छ अहिले, कति रोएर मसँग गरिरहेको छ, ल होस् भनेर मैले छोडिदिएको क्या।
ठिक छ, अब स्ट्रङ हुनु पऱ्यो होइन?
परिवारमा एउटा कुरो, परिवारमा जाने मान्छेलाई छोड्नुहुन्न क्या। मैले त्यो बाह्र गाउँवाला केसमा पनि होइन मलाई कोही कता थिए कोही कता थिए होइन, अझ अरू त गाली खान्छु नि म आफैलाई थाहा थियो त्यो बेलामा पनि होइन, त्यो त मैले धेरैचोटि क्लियर गरिदिइसकेको छु। तर त्यो जुन परिवार छोड्ने के त्यो त अझ मैले होइन दुई चारजनालाई अझ भेट्न पाएँ, तिनीहरूलाई म आजन्म बिर्सिन्न।
ए भेट्नु भएको छैन, ठिक छ,
त्यो बम्बईमा छन् तिनीहरूको होइन सब लोकेसन पनि ट्र्याक गरिसकेको छु।
ल ठिक छ। यो सजनजी अब
त्यो फेसबुकमा जुन त्यो मेरो परिवारलाई छोएर जुन गर्ने छन् नि तिनजनालाई त समाएर हामीले उतापट्टि रुममा ल्याएर 3 दिन राखेको होइन, दम छ नि मलाई कारवाही गरेर देखाओस्। पछि रोएर गए, मेरै फ्यानहरू रहेछन्, मैले देखाइदिएँ नि त हाम्रो यस्तो यस्तो भएको थियो, हाम्रो सम्झौता यो थियो भनेपछि अनि ओके सरी दाइ यत्र सरी मसँग सरी मारेर हुन्छ, मेरो घरको मान्छे सरी मार्नु सक्छस् भनेर अनेकौँ गरेर ऊ पठाइदिएँ। त्यही भएर होइन एउटा सजन श्रेष्ठले के गरेको छ भने सजन जस्तै सजनले मलाई पहिला रोस्टिङ गर्दाखेरि होइन म के गर्ने भए सिधै गएर सजनलाई ठोक्थेँ, म सजनको दिदीबहिनी सजनको बाउआमालाई त गएर ठोक्दिनँ नि त, त्यो मिल्छ, त्यो मानवतै होइन नि त।
यो चाहिँ गलत भइरहेको छ होइन?
त्यो दुश्मनी छ भने 1 to 1 गर्ने हो नि, सजनसँग दुश्मनी छ भने ओके सजन आइज्यो सिङ्गल सिङ्गल, ग्याङ ल्याउँछ भने ग्याङ आइज्यो, त्यो गर्ने हो नि त। तर त्यो लुकेर ऊ गरेर घरको मान्छेलाई टर्चर हुन्छ नि त। सजनले पचाउनु सक्ला, उसको दिदीबहिनी बिचरा उसको भान्जा भान्जी पनि ठुलो भइसकेको छ अरे, त्यो कमेन्टहरू पढ्दा त्यो पोस्टहरू हेर्दा उनीहरूलाई के हुन्छ?